म अहिले यो नुन्थर हेर्नुहोस्, स्कटल्यान्ड एन्ड क्याप स्कटल्यान्ड नुन्थर स्केट ल्यान्ड एन्ड क्याप यो यता छ। यहाँ त्यो ब्लू रङको जुन छ त्यो यताबाट यो साइकल जुन गइरहेछ साइकल, त्यही बाटो सिधै काठमाडौँ जाने हो। सिधै तपाईँको अगाडि गएर डाँडा गाउँ, अनि त्यसपछि माथि पुल आउँछ राई पुल, अनि त्यसको माथि माथि डोटे डाँडा हुँदै डोटे गाउँ हुँदै एकैचोटि काठमाडौँ लाग्ने। अब हामी आएको यताबाट महेन्द्र राजमार्गबाट यताबाट जुन आइरहेछ टेम्पो यताबाट। यही हो, एउटा पिपलको रुख एउटा बरगदको रुख, बरको याद गर्नुहोस्। अनि यताबाट सिधै काठमाडौँ लाग्नुहोस् डोटेबाट। अनि नुन्थर महादेव यता छ, त्यो बाटो गएपछि नुन्थर महादेव जाँदैछ, मानिसहरू जाँदैछ नुन्थर महादेव। यही बोर्ड याद गर्नुहोस्, यो बोर्ड यताबाट आएपछि सिधै यताबाट सिधै आउनुहोस्, अनि यो बोर्ड याद गर्नुहोस्। सब नुन्थर महादेव दर्शन गरेर आइरहेछ, कार पनि आइरहेछ उताबाट। ल हेर्नु सब तपाईँको हुन्छ पनि गइरहेछ, नुन्थर महादेव नै गइरहेछ। हामी पनि लागौँ नुन्थर महादेवमा। नुन्थर महादेव त अस्ति पनि दर्शन गरेकै हो, आज पनि गर्ने। अनि त्यही भीमसेनको दर्शन गरेको छैन, अनि आज भीमसेन त्यही नजिकै छ भीमसेन महादेव हाम्रो भीमसेनजी। त यहाँ त पहिला त पुरा पार्कै थियो फोटो खिच्ने, अब सब हटाइसकेको छ। हेर्नुहोस् त, यो चाहिँ यही खोला हो तपाईँको राई खोला। यही अगाडि पुल छ, अनि त्यही पुल कटेर डोटे डाँडा हुँदै एकैचोटि काठमाडौँ, एकैचोटि काठमाडौँ, राई गाउँ हुँदै काठमाडौँ पुग्छ एकैचोटि। के चाहियो तपाईँको? अब यो पिच भएपछि हेभी भइहाल्छ, पिचिङ भएपछि तपाईँको हेर्नुहोस् कति मान्छे आइरहेको तपाईँको यहाँ त मान्छेको शनिबार हेर्नुपर्छ, यहाँ त घुइँचो लाग्छ शनिबार। बाइक यहीँ लगाउनु पर्छ, अब उता जान दिँदैन होला। पार्किङ त यतै बनाएको छ, यिनीहरू जानुपर्छ। हेरौँ के छ सिस्टम, आज लगाउनु पर्छ कि जानुपर्छ सिस्टम हेरौँ के छ। अहिले पुरा गेट पनि बनाएको छ ल, यहीँ गेट बनिएको छ। अहिले त छैन बाइक लगाएको, यहाँ गेट सिस्टम बनाइदिएको छ पुरा नुन्थर महादेवको गेट। नुन्थर टुरिज्म एरिया, ल नुन्थर टुरिज्म एरिया। तपाईँको के चाहियो आएपछि यहाँको त दर्शन सर्शन गरेर, पहिला त होइन, दर्शन सर्शन गरेर यहाँको माछा अवश्य टेस्ट गर्नुहोस्।
गाडीको कमी छ, कति आउँदो रहेछ गाडी भन्नुहुन्छ, कति गाडी आउँछ। हेर्नुहोस्, साइक्लिङ पनि हुँदैछ अहिले त, के चाहियो। हेर्नुहोस् तपाईँ, त्यो अहिले अब हजुर ल ठिकै छ, हुन्छ, भइहाल्छ। अब यहीँको मान्छे हो त के। अहिले जाउँ कि पछि?
उता
हुन्छ। म त सधैँ दिइहाल्छु नि भाइलाई, उता पनि त्यो अहिले उता लगाउनै छोडिदियो, अस्ति पनि दिएको यो। टिकट त्यसमै हुन्छ कि त्यहाँ पनि दिने? त्यहाँ 10 रुपियाँ। त्यहाँ फोटो खिच्न दिँदै तलै उताको खिच्ने। भित्र जानलाई पर्छ होइन? अस्ति पनि दिएकै हो। ल भीमसेनको दर्शन गरौँ आज, कति टाढा छ भीमसेन। कतिजनालाई त्यो भीमसेन थाहै छैन, मलाई पनि थाहा थिएन। भीमसेन मन्दिर अब सोध्छु, त्यहाँ भीमसेन मन्दिर पनि छ, यसको त अब दर्शन गरेकै हो, हामी सधैँ गर्छौँ। र शनिबार आउनुपर्छ, शनिबार त हेभी हुन्छ। शनिबार आउनुपर्छ, शनिबार आउनुपर्छ। सोध्नु सोध्नु फुलको कति। भीमसेन मन्दिर कति दूर छ हो भीमसेन? यसलाई पनि थाहा छैन जस्तो छ। यही भन्छ नुन्थर महादेवलाई नि भीमसेन मन्दिर भन्दो रहेछ। त्यही सोध्छु। दर्शन गर्छु उसको। यो बाबासँग सोध्नु पर्ला पहिला, यो गणेशजीको दर्शन गरौँ, त्यसपछि बाबाजीसँग सोध्छु। भीमसेन यही बाबालाई थाहा होला। यहाँको बाबा हो भीमसेन? यता मन्दिर छ नि यो नजिकै, उता उता छ त। यसको पारी माथि यो डाँडामा? ए ल ल ल, पहिला यसको दर्शन गरौँ, त्यसपछि गर्छु उता। त्यही त भन्छ। जय हो भोलेनाथ की जय हो, नुन्थर महादेव की जय। मेन त भीमसेनजीको दर्शन गर्न आएको, तै पनि अब यसको पहिला गरौँ, त्यसपछि भोले बाबाको। पहिला घन्टी बजाउँ, पहिला ठुलो घन्टी बजाउँ, त्यसपछि दर्शन। हो गणेशजी की जय हो। थुप्रै मान्छे आउँदो रहेछ, के चाहियो यहाँ, सधैँ त आएकै हो म। ल भोलेनाथ नुन्थर महादेव। टिका सिका लाउनुको लागि हो। यसो दान पेटका म त अलि हालिदिन्छु, पनि हालेकै हो। खुद्रा जय हो। 10 20 30 40 यसो 10 10 हालेपछि कति पैसा गएको छ हेर्नुहोस् तपाईँ। 10 रुपियाँ हालिदिने हो, 10 10 हाल्दा नि यहाँ कति हुन्छ, लाख रुपियाँ भइहाल्छ। तर आएपछि हाल्नुपर्छ, केही हाल्नुहोस्, अलि हाल्नुहोस्, बढी हाल्नुहोस्, यसो अगरबत्ती सगरबत्ती तपाईँको बाल्नुपर्छ।
हेलो
हेलो हेलो। अब चाहिँ क्यामराम्यानहरू पुरै हेर्न बित्तिकै हाँस्न थाल्छ, के चाहिँ क्यामराम्यानहरूलाई। तपाईँको यो अँध्यारो पो देखिरहेछ त, के भयो, उज्यालो पनि छैन, के भयो। अब मेन तपाईँको त्यहाँ पारी तपाईँको यही झुलुङ्गे पुलबाट पारी गएपछि तपाईँ एकैचोटि त्यहाँ त्यहाँ तपाईँको पारी यो उता झुला छ नि, त्यसको झुलाको उता यो झुलाको उता स्तूपा छ गौतम बुद्धको, अनि त्यहाँ पनि दर्शन गर्नु आएपछि। अनि त्यसको उता एउटा मन्दिर ऊ त्यहाँ छेक दिया छ रुखले, देखाएको छैन, राधा कृष्णको मन्दिर छ, त्यहाँ पनि दर्शन गर्नुहोला आएपछि। यो त अब भोलेनाथ भइगयो हाम्रो भोलेनाथ। भोलेनाथ। जय भोलेनाथ। भीमसेनको नि दर्शन गरौँ अब। भीमसेन यता पारी जानुपर्छ। अब कहिले दर्शनै गरेको थिएन, कतिचोटि आयो यहाँ, कतिलाई त थाहै छैन भीमसेन। सबै त अस्ति देखाएकै हो, तैपनि एकचोटि अरू आएपछि यसो दर्शन। यो तपाईँको सङ्कट मोचन हो हनुमानजी, सङ्कट मोचन हनुमानजी, हनुमानजीको मन्दिर हो सङ्कट मोचन। यो यो हेर्नु, दुर्गा माताको छ यो, दुर्गा माता। थिएन, यो भर्खर बनाएछ, पहिला थिएन। दुर्गा माताजीको, दुर्गा माता, शुभ लाभ दुर्गा माताजी यसो। जय हो दुर्गा माता, जय हो दुर्गा माता की जय, जय हो। ल टिका लगाइदिनु, अब आएपछि टिका लगाइदिनु बाबा, बा टिका लगाइदिनु, लगाइदिनु। ल बोक्नु, यो यता गर्नु, लगाइदिनु। अस्ति पनि लगाएकै हो। हस्, जय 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 हो। हस् हस्। यता भीमसेन उता छ पारी होइन, भीमसेन मन्दिर सानो भीमसेनको भीमसेन उता यताबाट जान्छ होइन, भीमसेनमा जान्छ, भीमसेन मन्दिरमा।
सानो।
यताबाट छैन, यतैबाट लाग्नु पर्छ। ल ल ल ल, ठिक ठिक ठिक। यहीँ आएर कहिले यति महादेवको दर्शन गरियो, भीमसेनको त दर्शनै गरेको छैन। भीमसेन मन्दिरको दर्शन गर्नु पर्यो। पुरा पिकनिक, पहिला पहिला हामी पिकनिक यसमै खान्थ्यौँ, अहिले त अब हेर्नु, यो पनि अब तपाईँको एउटा मन्दिर यहाँ पनि बनाएको छ। ल हेर्नुहोस्, पहिला यहाँ पनि थिएन। शनिश्चराय नमः। ओम शनिश्चराय नमः। ओम प्राम प्रीम प्रौंस शनिश्चराय नमः। पहिला थिएन यिनीहरू मन्दिर, सब बनिसक्यो, सब मन्दिर बनिसक्यो। पिकनिक खानालाई यहीँ हो, पहिला हामी खान्थ्यौँ। टोइलेटहरूको लागि यता भीमसेनजीको यसो मन्दिरको दर्शन गरौँ उता पारी। कतिजना त यतैबाट जान्छ, भीमसेनजीको दर्शनै गर्दैन। यसो भीमसेनजीको दर्शन गरौँ। सभाहरू गर्नु पर्यो भने सभा गृह, तपाईँको सभा घर, सभाघर हो यो, सभाघर। लागौँ दर्शन गरौँ भीमसेनजीको यसो। आउनुहोस् हजुरहरू पनि, आएपछि यो भीमसेनजीको पनि दर्शन गर्नुहोला हजुरहरू। थाहै हुँदैन, बिर्सिन्छ मान्छे यहाँ आएर। तर यो पुरानो हो, पुरानो।
गणेशजी यहाँ छ। ल जय हो गणेशजी की जय। अनि भीमसेन महाराज यहाँ हो। ल यही हो भीमसेन महाराज। ल जय हो भीमसेन महाराज की जय। यही हो भीमसेन। कतिलाई त थाहै हुँदैन यहाँ। अब यता पिकनिक गर्ने ठाउँ यहाँ माथि माथि छ, यो डाँडामाथि डोटे डाँडासम्म उतासम्म पुरै पिकनिक एरिया छ। हजुरहरू पनि आउनुहोस् मधेस प्रदेशमा, रौतहट जिल्लामा, अनि यो मन्दिरको नजारा हेर्नुहोस् यहाँबाट, अनि दर्शन गर्नुहोस् भोले बाबाको, भोलेनाथको, नुन्थर महादेवको। 50 सालको बाढीमा सब बगाइदियो। यहाँको पनि अलिअलि बगायो, तर महादेवजी बगाउन सकेन। ल यति सत्य छ। ल तपाईँको आस्था आउनुहोस् हजुरहरू। यो जुन पार हेर्नुभएछ यो पारी हो, यो बागमतीको पारी सर्लाहीमा पर्छ त्यो। हस् त। लागौँ यता अलिअलि यसो अवलोकन गरौँ यतातिर। मान्छेहरू आएपछि अब पिकनिक त कुनै दिन आउला खान। कतिचोटि त पहिला पहिला आएकै छौँ पिकनिक खान। अवलोकन गरौँ न के छ, पुरा आएछ पिकनिक खान। ल उता झुलुङ्गे पुल पनि छ तपाईँको। झुलुङ्गे पुल कति भइसक्यो, झुलुङ्गे पुल पनि छ। 3.25 भइसक्यो। बेरेती छ। हेर्नुहोस् तपाईँको कत्रो ठुलो एरिया छ तपाईँको। त मन मुग्ध हुन्छ। 10 रुपियाँको टिकटमा तपाईँको पुरा घुम्नुहोस् चारैतिर। 10 रुपियाँ त दिनुपर्छ, तर समितिको हो यसो सरसफाइ गर्नलाई चाहियो। गेट सेट बनाएको छ एरिया पुरा। एरिया हेर्नुहोस् तपाईँ। ल यता पिकनिक मनाउँदैछ, पुरा डान्स सान्स हुँदैछ। तपाईँ भन्नुहुन्छ पुरा सुनिरहेको। यसो यता उताको त नुन्थर महादेवको कति देखाइसकेको थियो, यताको देखाएको थिएन। र अब यही भिडियोद्वारा यो सब आएको मान्छेलाई त सब थाहा छ, नआएको मान्छेलाई यसो यो देखाउने प्रयास गरेको छु पुरै। हेरौँ अब कति छ। उता पार्कमा जाउँ, पार्कको नजारा लिउँ। पुरा गरेको छ, व्यवस्थित त गरेको छ यता। पहिला पहिला त फोहोरै हुन्थ्यो, अहिले त पुरा व्यवस्थित गरेर राखेको छ। ऊ पर पर छ तपाईँको। ल हेर्नुहोस् तपाईँको नाम हेर्नुहोस्, प्रथम शहीद क्याप्टेन लखन थापा मगर स्मृति पार्क, चन्द्रपुर 1, नुन्थर रौथर। ल बन्द गरेको छ अहिले, खुल्दैन होला कि खुल्छ, खुलेपछि अब जाउँ, खुल्यो भने जाउँ।
चढ्दैन त हो, चढ्दैन, चढ्दैन, चढ्दैन फोकटमा। माथिबाट हेर्नु, चढ्दैन, बन्द गरिदिएको छ। यतैबाट जाउँ। तपाईँको छेउछेउबाट। हेर्नुहोस्, नजारा हेर्नुहोस् यहाँबाट तपाईँ पहिला। यताबाट आउनुहोस् हिँड्दै, यताबाट। ऊ त्यहाँ हेर्नुहोस्, झुलुङ्गे पुलमा कति मान्छे छ त्यहाँ जाँदैछ तपाईँको पारी। गौतम बुद्धको स्तूपामा जाँदैछ हेर्नुहोस्। यता हेर्नुहोस् तपाईँ हेर्नुहोस्, त्यो पहाड हेर्नुहोस् माथि हो, हेर्नुहोस् न तपाईँ, के चाहियो। पुरै डिटेलमा देखाइदिइरहेको छु आज सबै। सब त्यो पारी, यो खोलाको पारी, यो बागमती खोलाको पारी सब तपाईँको सर्लाही हो। यता फेरि यो सब रौतहट हो, यो सब रौतहट हो, यो सब रौतहट हो तपाईँको, रौतहट हो सब। ल हेर्नुहोस्, यही स्ट्याचु छ बनाएको। ल हेर्नुहोस्, स्ट्याचु। अब भित्र बन्द थियो, नत्र भित्रैबाट गएर देखाउनु मिल्थ्यो। ठिकै छ, केही छैन। अब पर चाहिँ झुलुङ्गे छ, पिङ पिङ त खेल्नु छैन, तैपनि अब जाउँ यसो बच्चाबुच्ची ल्याएपछि यसो पिङ सिङ खेल्नलाई एकदम राम्रो हुन्छ। ल हेर्नुहोस् त। मान्छेहरू सुतेर आफ्नो हेर्नुहोस्, मग्न छ दुनियाँ, कति मग्न छ। यो सब यो डोटे डाँडा हो, यो सब तपाईँको डोटे भिलेजसम्म छ, डोटे डाँडा सब। यताबाट पनि डोटे भिलेज गइहाल्छ उता पारी, यसको पारी हिँड्दै हिँड्दै म गएछु अस्ति, धेरै दिन भयो। पुरा हिँड्दै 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 यहाँबाट पनि हिँड्दै हिँड्दै राईगाउँ पुग्छ। अस्ति नै गएछु, मान्नु 25 वर्ष भयो, 25 के 30 वर्ष भयो, 55 सालमा कति वर्ष भयो।
मेरो दाइ, के त तपाईँको अस्ति चस्मा हराएको होइन?
हो। हो, फेरि ल्यायो किनेर त।
अरे बाप रे बाप, त्यही त, अरे त्यही त मेरो दाइ।
ए, किनेर ल्याएको त चस्मा। अनि चस्मा लिएर आएको, किनेर आएको फेरि। के छ?
भिडियो हुँदैछ।
हुँदैछ, हुँदैछ।
हेलो गाइस, फाइनली हाम्रो अङ्कलको अस्ति हामी बुद्धताल जाँदाखेरि चस्मा हराएको अङ्कल आज फाइनली नुनथरमा भेट हुनु भएको छ। एकदम खुसी लागेको छ होइन? हामी पटक पटक भेट हुनुको कारण केही मेलमिलाप छ कि त्यस्तो त्यस्तो पनि लागिरहेछ, हो कि होइन अङ्कल?
हो, हो।
मैले टाढाबाट हेरिरहेको छु, हाम्रो त्यही अङ्कल हो कि त्यही अङ्कल हो जस्तो लागिरहेको थियो, तर आज पनि हामी पनि घुम्न आएको थियो, भेट भएछ, एकदम खुसी लागिरहेछ।
हो। ल, ल, ल।
ल अङ्कल, कङ्ग्रेचुलेसन,
हामी वहीँ जान थियो कि,
ल, ल, हस्, हस्।
भेट हुनु पाएँ, कङ्ग्रेचुलेसन।
हाम्रो वहीँ जान थियो तर
हो।
अनि अङ्कल मेरो पनि एउटा च्यानल खोल्नुपर्ने छ तपाईँ
पानी छैन।
हो।
जस्तो युट्युब च्यानल, त्यसको लागि के गर्नुपर्ने?
ए, खोल्नु न त। ए, त खोल्नु न त।
मलाई चाहिँ मोबाइलबाट खोल्दाखेरि उठ्दो रहेछ कि बेला बेलामा पासपोर्टै बिर्सिँदो रहेछ, अनि त्यसको लागि के गर्नुपर्ने?
हो। आउनु त्यहाँ स्टुडियोमा, किरण स्टुडियो मेरो त्यही छ चप्पु।
किरण स्टुडियो चकपुरमै आउनुपर्ने?
होइन के, अब त्यहाँ कम्प्युटर छ नि त, अब यो मोबाइलबाट के खोल्नु कम्प्युटरमा।
ए अनि तपाईँको नम्बर दिनु त।
मेरो नम्बर अब यसमै छ नम्बर, तर एउटा नम्बर लेख्नु न, 98 162 10 156,
162 10 100।
10 156 56। हान्नु त लाग्छ कि लाग्दैन फेरि।
यो नम्बर होइन, 98 162 10 156।
कृपया केही समयपछि पुनः प्रयास गर्नु भन्छ। अनि तपाईँको युट्युब च्यानलमा म्यासेज किन जाँदैन?
मेसेज?
अँ।
मेसेज जान्छ।
तपाईँ म्यासेज कहाँ जाँदैन?
जान्छ होला।
ल, अब तपाईँ घुम्न जान थाल्यो, घुमेर आउनुहोस्, हामी अब जान थाल्यो।
हान्नु, हान्नु त।
फोन आएन यसमा।
हान्नु न।
बरु मेरो नामको सिम उम सबै निकालिदिन्छु, तपाईँलाई दिन्छु। मेरो युट्युब च्यानल, इन्स्टाग्राम र टिकटक एउटै नामको।
ए, सबै आउँछ। ल, आयो। ल।
होइन?
ल, आयो।
एउटै खोल्नु पऱ्यो कि?
ल, ल। भाइको नाम के?
मेरो नाम रोशन कुमार शाह, हरिवन 11 सर्लाही, GNG युवा हरिवन 11 सर्लाही सर्च गर्यो भने मेरो टिकटक पनि आउँछ।
ल, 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 भाइ।
कङ्ग्रेचुलेसन।
ल। अब अस्ति त्यो भयो।
ल। यसो झुलामा चढियो उता पिङमा। हो, ए, ल, ल, ल। झुला छ यहाँ, बच्चा बुच्ची ल्याएपछि चढ्नलाई राम्रो हुन्छ। तपाईँको 200 रुपियाँ हो चार्ज। ल हेर्नुहोस्, यहाँबाट तल जाँदा नि मिल्छ, भर्याङै छ तपाईँको। अब तल गएर नुहाउँदा नि हुन्छ। फ्रीको स्विमिङ पुल भन्ने नि हुन्छ। हेर्नुहोस्, पानी हेर्नुहोस् कति हरियो कञ्चन छ। पानी हेर्नुहोस् न। अस्तिको भाइहरू भेटेपछि चस्मा यिनीहरूले हराइदिएको थियो। अब भेटेपछि अब हाँस्दै थियो र चस्मा त किनिसक्यो, अब के अब। यस्तै चस्मा थियो, यही चस्मा। यो भाइ पनि यो भ्लग युट्युब च्यानल खोल्नु पर्यो भनेर छ, ठिकै छ, भनिदियो आउनलाई। किरण स्टुडियोमा आउनुहोस् भनिसक्यो। चपुरको आउँछ अनि खोलिदिउँला उहाँको पनि। ल हेर्नुहोस्, तपाईँको यता त कति मान्छेलाई थाहै छैन पिङ छ भनेर। उतैबाट दर्शन गर्छ, जान्छ। तर तपाईँहरू यता पनि आउनुहोस्, यसो दर्शन गर्नुहोस् यता चारैतिर। अनि यता पिङको नि मजा लिनुहोस्। पिङ बन्द छ क्या हो? झुला बन्द? ए, बन्दै छ। के छ यहाँ सूचना, के लेखेको छ? सूचना पहिला पढ्नुपर्छ। जल तथा के हो, मेटिसकेको छ, मेटिसकेको छ। नेपाल सरकारको सूचना हो। ए, यतातिर नजानु भने होला। त्यही यता पनि छ। अब यहाँ एउटा कमी छ त्यो ग्लास ब्रिजको। ग्लास ब्रिज बनेपछि यहाँ सहुलियत हुन्छ। ग्लास ब्रिज है। भाइको घर कहाँ?
चपुर।
हो? ए, चपुरकै हो। कसको छोरा हो भाइ? ए, बजारमा? ठिक छ, ठिक छ। ल, मेरो च्यानल नि सब्सक्राइब गरिदिउ अब बाबुले है। फोटोग्राफर रामबाबु चौधरी है। मेरो त्यहाँ स्टुडियो, किरण स्टुडियो के चिन्या होला नि भाइले। ट्र्याक्टर नै लिएर आएछ क्या? पुरा हेर्नुहोस् तपाईँको, बन्द छ अहिले झुला, बन्द छ झुला। अब खुला भएको भए त आज पिङ खेल्न मिल्थ्यो। तपाईँको पुम्दीकोटको मजा यहीँ, पुम्दीकोट जानै पर्दैन पोखराको, यहीँ छ तपाईँको झुला, एउटा ठुलो एउटा सानो, के चाहियो तपाईँको। यहाँ हेर्नुहोस् तपाईँको पारी सर्लाही हो, उता पनि झुला छ पारी, तर त्यो सानो छ, यो अलि ठुलो छ, यो ठुलो छ, यो ठुलो झुला छ। तपाईँ हेर्नुहोस् कति हरियो कञ्चन छ, पानी हेर्नुहोस् तपाईँ पहिला, यति सहुलियत पानी छ। ल।
आउनुहोस् न तपाईँ, यहाँ त तपाईँ घुम्नको लागि त सहुलियत छ नि ठाउँ। अब यो हरियो पात पलाएपछि अब यहाँको रौनक हेर्नुपर्छ। अहिले त सुक्खा मौसम छ, पतझड महिना छ अहिले, पात झार्ने महिना। तपाईँको पात झार्ने महिना, यही महिनापछि तपाईँको हेर्नुहोस् हराभरा हुन्छ यहाँ, हरियो कञ्चन हुन्छ हो, तपाईँको हरियो कञ्चन हुन्छ। ल हेर्नुहोस् तपाईँको Nuntharr Bagmati eco adventure and entertainment प्रणाली। ल जम्मा 20 रुपियाँ छ। के पिङ बन्द हो है?
खुलै छ त।
अब एक्लै के गर्ने अब, यसो बच्चा बुच्ची ल्याएपछि गरौँ ल। भित्र प्रवेशको लागि 20 रुपियाँ हो है। अनि टिकट दर कति छ?
हजुर, प्रवेशको लागि 20 रुपियाँमा चाहिँ त्यो ठुलो स्विमिङ खेल्ने ठाउँ हुन्छ। अनि यो पिङ खेल्ने हो भने चाहिँ यो पिङहरू 100 रुपियाँ एकजनाको।
हो हो।
यो माथिको ठुलो स्विमिङ पिङको 200 रुपियाँ।
यसो अब पिङ त नखेलौँ, पिङ बच्चा बुच्ची खेल्ने हो, तर भित्र प्रवेश गरेर हेर्छु। ल 20 रुपियाँ लिनु भाइ। भाइको पनि घर यहीँ हो?
हजुर, यहीँ तल गाउँमा।
कता उहाँ डाँडा गाउँमा?
बैरी गाउँ।
ए ल, यसो आएको घुम्न क्या, हामी त अब यहीँको हो, यसो यता आएको थिएन यो पिङनिर, यसो आएको।
एकजना?
अँ, एक्लै हो त। यसो घुम्न आएको, यो फोटो खिच्दैछु म, बुझ्नु न। बच्चा बुच्ची आएपछि यसो पिङ खेलौँ न, अब बुढो मान्छे के खेल्नु पिङ। यसो हेरौँ। हेरौँ, हेर्नुहोस् कस्तो सहुलियत छ, हेर्नुहोस् त। ए आउनुहोस् तपाईँहरू पनि, हेर्नुहोस् त्यहाँ यहाँ बसेर यसो यसो कति रमाइलो। तपाईँ यहाँ बस्नुहोस्, यसमा यता यता चारैतिर छ। पुरा यो पिङ हो, यो पिङ हो, यसको 200 रेट हो। तपाईँ पुम्दी कोटको मजा यहीँ लिनुहोस् न। ए के चाहियो, पुम्दी कोटै यहीँ छ तपाईँको। पुम्दी कोटको मजा यहीँ लिनुहोस्। हेर्नुहोस् यहाँ ठुलो यो हेर्नुहोस्, तपाईँको जोरीहरूको लागि एकदम अझ बन्दैछ, के के बनाउँदैछ हेर्नुहोस्। तपाईँको नुन्थर स्विङ भन्ने छ, बनाउँदैछ के के सब छ यहाँ त, के चाहियो। जिप लाइन पनि छ जस्तो छ कि, यहाँबाट पारी जाने। ओहो के चाहियो छ त, के छ सब यो बागमती खोलाको छेउतिरै तिर। अब कति मान्छे त यहाँ आउनै सक्दैन, उतैबाट उतै जान्छ, दर्शन गर्छ। यसो तपाईँहरू दर्शन गरेर भोले बाबाको यहाँ आउनुहोला। यसमा यसो बसेर तपाईँ यसो कति मजा आउँछ बच्चा बुच्चीलाई ल्याएपछि त्यहाँ। ल तपाईँको सहुलियत हुन्छ। हेर्नुहोस् त।
छ यहाँ। के चाहियो तपाईँको? नजारा पनि हेर्नुहोस् न कति राम्रो छ। उता माथि पनि छ, पिङ छ एउटा माथि। गएर हेरौँ क्या, जाउँ न त के छ, आखिर आएको छु त। यसो हेरौँ माथि पनि पिङै छ माथि पनि। हेर्नुहोस् यो जङ्गल हेर्नुहोस् त, यो सब रौतहट जिल्ला हो, यो सबै टोटल तपाईँको रौतहट जिल्ला हो टोटल तपाईँको सब रौतहट जिल्ला। यो जति पनि पहाड छ यो ठुलो डाँडा सब रौतहट हो। ल पुरै ठुलो छ त पहाड, सब रौतहट हो। ल हेर्नु तपाईँको सबै रौतहट हो। फेरि यो पहाडी चाहिँ सर्लाही हो त्यो, ऊ त्यो यो सर्लाही हो, यो तपाईँको सर्लाही हो। यो बागमती खोला भइगयो, यो उता सर्लाही हो। अनि ऊ त्यो हेर्नुहुन्छ यो यसको पारी सब मकवानपुर हो, फेरि उता सबै मकवानपुर हो उता। अनि उता फेरि सिन्धुली छ, उता पारी, उता यसको उता, यसको पर उता, यसको उता सिन्धुली। यो तपाईँको रौतहट यो अनि ऊ त्यो यो मकवानपुर कहाँबाट सुरु, पारीबाट मकवानपुर। यसमा नि यसो बसौँ। ओहो हो हो, ओहो हो। यता बच्चा बुच्ची ल्याउनु पर्छ, बच्चा बुच्चीलाई यसो। यसमा नि यसो बसेर पुरा यसो। ए आउनुहोस् हजुरहरू, यहाँ मौज मस्ती हुन्छ, एकदम दिमाग शान्त हुन्छ, आफ्नो दिमागै शान्त भइहाल्छ यहाँ आएपछि। कति सहुलियत छ हेर्नुहोस्, यहाँ नजारा हेर्नुहोस् न पहिला, तपाईँको हरियो कञ्चन पानी छ। लागौँ लागौँ भाइ लागौँ। कुम्दी कोटे यहीँ छ, के चाहियो? कुम्दी कोटे यहीँ हो। यहाँबाट जिप लाइन छ एकैचोटि पारी।